खालि भिडियो बनाएर के गर्छस् भनेर भने होइन। यी आएँ त म त, अब जापान आएँ त सर्लक्कै। जापानको पनि हिरोसिमा भन्ने ठाउँमा आएँ त म त। हिरोसिमा नागासाकी भनेको त सुनेकै होला, अमेरिकाले झ्याम्म बम हानेको ठाउँ। अब पुरै सर्र घुमिन्छ अनि त्यसपछि त्यो बम हानेको ठाउँमा पनि गएर हेरिन्छ, कस्तो चाहिँ हानेको रहेछ त, कतिसम्म चाहिँ जापानिजहरूलाई दुःख दिएको रहेछ त। अब म यस विषयमा गहिरो अनुसन्धान गर्छु। अब म खालि मोबाइल टाढो बोकेर हिँडेको च्यालक भनेर कम गराउँथेँ, अब देखाइन्छ भ्लगर भनेर कडा रूपमा। चट्टै प्रोफेसनल भ्लगर भइसकेँ म अब। ए चस्मा चट्ट चस्माले रेकर्ड हान्ने हो, चट्ट लाएर ए उहीँ उहीँ पार्न थालिसकेका छन्। यहाँ पनि कमका चिज छैनन् है, बडे तेज हो रे हो। ट्राभलर भइसकेको म चाहिँ अब ट्राभलर। अब यस्ता यो इस्टु कार्की, अब यो अरू अरू यो इवागिरीहरू, यिनीहरू भ्लगर कन्टेन्ट क्रिएटरलाई पनि अब पुरै जित्दिने हो, सर्लक्कै खाइदिने हो नेपाल। अब यस्तो आइल्यान्डहरू बिचहरू त पुरै अब मेरो दिनकै हुनसक्छ है यस विषयमा। अब हल्का अब यो क्यामेरा चाहिँ अब यो चस्माबाट हानिदिने हो है भ्लग। अब चट्ट चस्माबाट दिउँ है त ल, सट्ट लाएर ल। जापान सहर हेर्दा लाग्छ र अब इस्टु त पुरै अब सिङ्गापुरतिर कता कता गएर पुरै चहल पहल दिइरहेछन् होइन, हामीले पनि दिउँ न हल्का। अब म चाहिँ हिरोसिमातिर चहल पहल दिँदैछु होइन, चट्ट। त्यसपछि अब त्यो हिरोसिमाको त्यो बम हानेको, एटम बम हानेको ठाउँमा पनि चट्ट जान्छु। त्यस विषयमा त्यहाँ पनि गहिरो अनुसन्धान गरेर आउनु पऱ्यो। टुचकुले दाईको तर्फबाट त्यो आउँछ होइन, म चाहिँ पुरै टुच टुच दिने भएर टुचकुले दाई हो कि हल्का। आयो त गन्तव्यमा, बा कडा यार, दामी छ ल, चिल पाराले पुरा हेर यहाँ ल, पोर्टिङ पोर्टहरू ल बा यार। अरू केही नगरे पनि यसो एक दुई ठाउँ घुमेको भएर चाहिँ ट्राभलर नाम चाहिँ राखियो है, अरू त त्यस्तै हो। अब खाँदैन त मेरो भ्लगले सर्लक्कै पारेर पुरै। अब इस्टु कार्की अनि अरू अरू यो भ्लगर कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ मैले अब पुरै सर्लक्कै जितेर अब नम्बर 1 भ्लगर बनाएर देखाइदिनु पाए हुन्थ्यो भन्यो। के गर्नु, कसैले भन्दैन, बुझ्दैनन्। म टुच्किले दाईको तर्फबाट चाहिँ सबैहरूलाई आजको लागि चाहिँ स्टे ट्युन है फर नेक्स्ट अपडेट। र हिरोसिमाको त्यो एटम बम हानेको ठाउँमा चाहिँ म चाँडै जाँदैछु, त्यहाँ गएर त्यस विषयको राम्रो भिडियोहरू आउनेछ, के भएको रहेछ कसो भएको रहेछ भन्ने कुरो, त्यहाँको विकासहरू, त्यहाँको चहल पहलहरू, त्यहाँको हल्का बालाहरू कुरोहरू चाहिँ चट्ट आउँछ। स्टे ट्युन है त। अब सस्तो भरपर्दोमा यस्तो घाममा पोलेर पुरै फतफती भएर पनि छोडिए चाहिँ छैन। पसिना हेर यहाँ, आमा हेट, पुरै पसिना हेर यहाँ, पसिना ल हेट। तर पनि के गर्छ।